खानेपानी मन्त्री बिना मगर र नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हेलबीच मंगलबार खानेपानी मन्त्रालयमा शिष्टाचार भेटघाट भएको छ। भेटघाटमा खानेपानी मन्त्री र राजदूत बीच नेपालबाट पिउने पानी निर्यात गर्ने विषयमा महत्वपूर्ण छलफल भएको थियो। भेटघाटमा मन्त्री मगरले नेपालको पानी निर्यात गर्ने विषयमा मन्त्रालयले गृहकार्य गरिरहेको बताइन्। उनले नेपालको पानी त्यसै खेर गइरहेकाले विदेश निर्यात गर्ने विषयमा छलफल चलिरहेको जानकारी गराएकी छिन्। मन्त्री बिना मगरले भनिन्, पानीको स्रोतको सदुपयोग गरेर स्प्रिङ वाटर निर्यात गर्ने विषयमा मेरो ध्यान बढी केन्द्रित छ। कतार सरकारसँग सहकार्य गरेर अघि बढ्न पाए अझ राम्रो हुन्थ्यो। म एकदम उत्साहित छु। स्प्रिङ वाटर निर्यात गर्ने विषयमा दुवै देशका प्रतिनिधिहरूबीच थप छलफल गरेर अघि बढ्ने उनले बताइन्। सो भेटघाटमा मन्त्री मगरले नेपाल र कतार सरकार बीच समझदारी गर्ने विषयमा प्रक्रिया अघि बढाउन खानेपानी विभागका महानिर्देशकलाई निर्देशन समेत दिएकी छिन्। सोही भेटघाटमा सहभागी भएका विभागका महानिर्देशक सुनिल कुमार दासले स्प्रिङ वाटर निर्यात गर्ने विषयमा विभागले अब छिट्टै विस्तृत अध्ययन अगाडि बढाउने र दुवै देशबीच सम्झौताको मस्यौदा तयार पार्ने बताए। नेपालका लागि कतारका राजदूत अल हेलले नेपालको पानी सफा र स्वच्छ रहेकाले यसको बजार कतारमा राम्रो रहेको स्पष्ट पारे। नेपालको पानी पिउन कतार आतुर रहेको राजदूत हेलले जानकारी गराए। उनले भने, कतारलाई ग्यास र तेलको अभाव छैन, तर शुद्ध पिउने पानीको भने समस्या छ। भोलिका दिनमा पानीको समस्या आउने हामीलाई चिन्ता छ। त्यसैले नेपालको पानी कतारमा लैजाने विषयमा दुवै देशका सरकार बीच समझदारी गर्नु अति आवश्यक छ। उनले अरू देशको भन्दा नेपालको पानी स्वच्छ र प्राकृतिक मिनरलयुक्त रहेको धारणा राखे। नेपालबाट पानी निर्यात गर्ने विषयमा थप छलफल गरिसकेपछि सहमतिमा हस्ताक्षर गर्न कतार सरकार तयार रहेको उनको भनाइ छ। यसैबीच चीन सरकारले पनि नेपालको खानेपानीमा लगानी गर्ने भएको छ। चीनका ठूला कम्पनीहरूमध्ये एक मेसिनरी इन्जिनियरिङ कर्पोरेसन CMEC ले नेपालको खानेपानी, जलविद्युत र सडक तथा सुरुङ मार्ग निर्माण गर्ने आशयसहित प्रस्ताव दर्ता गरेको छ। लगानी सम्मेलनमा सहभागी हुन आएको CMEC कम्पनीले खानेपानीका 5 आयोजना, काठमाडौँको टोखादेखि नुवाकोट छहरी जोड्ने सडक तथा सुरुङ मार्ग र जलसहायुक्त 775 मेगावाटको तमोर हाइड्रोपावर आयोजनामा लगानी गर्ने आशयसहितको प्रस्ताव प्रधानमन्त्री समक्ष पेश गरेको छ। उक्त कम्पनीले पेश गरेको प्रस्तावमा खानेपानीका 5 आयोजनाहरू नारायणी थोक वितरण, कर्णाली बबई थोक वितरण, भेरी सुर्खेत उपत्यका पम्पिङ, दाङको पाटो खोला र भक्तपुरको महादेव खोला खानेपानी आयोजनामा लगानी गर्ने आशय व्यक्त गरेको छ। सम्भाव्यता अध्ययन भइसकेका यी 5 आयोजनाहरूको लागत करिब 90 अर्ब लगानी लाग्ने अनुमान गरिएको छ। यी 5वटै खानेपानीका आयोजनाबाट करिब 60 लाख जनसंख्या लाभान्वित हुने प्रारम्भिक अध्ययनले देखाएको छ। खानेपानीका यी आयोजनाहरूको विस्तृत परियोजना प्रतिवेदन कम्पनी आफैले तयार गर्ने, चीन सरकारसँग समन्वय गरी चाइना एक्जिम बैंक मार्फत नेपाल सरकारलाई सहुलियतमा ऋण उपलब्ध गराउने, निर्धारित समयभित्र आयोजना सम्पन्न गर्ने प्रस्ताव प्रधानमन्त्री कार्यालयमा दर्ता भएको छ। कम्पनीले सबै आयोजनाहरूमा लगानी छिटो जुटाउन समेत आग्रह गरेको छ।